नमस्कार, म भाग्य नेउपाने। आज मैले तात्तातो खबरमा अत्यन्तै दुखद भिडियो एउटा सार्वजनिक गरेको थिएँ। पाँचथरको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 3 मा चाहिँ अत्यन्तै दुखद दुई परिवारको सामूहिक रूपमा गए राति हत्या भयो, जसमा 9 जनाको मृत्यु भयो। त्यो विषयमा लिएर मैले विभिन्न भिडियोहरू त तात्तातो खबरमा हालिसकेको छु, धेरै नेपालीले हेरिसक्नु भएको छ। हत्यारा को हो त भन्ने विषयमा लिएर धेरैको चासो छ, किनभने यो विषयलाई लिएर सबै नेपाली एकदमै दुखी हुनुहुन्छ। किनभने 6 वर्ष, 8 वर्ष, 74 वर्ष साना केटाकेटीदेखि लिएर बुढा जो 74 वर्षीय बुवालाई समेत मारिएको छ सामूहिक रूपमा, जसको विषयमा लिएर चाहिँ जुन हत्या भएको ठाउँदेखि 1.5 घन्टा टाढा चाहिँ एकजना त्यही परिवारका कान्छा ज्वाइँ जो मानबहादुर माखिम चाहिँ झुन्डिएको अवस्थामा भेटिएको छ। उहाँ झुन्डिएको ठाउँदेखि केही वरिपरि चाहिँ खुकुरी र रगतले लटपटिएको कपडा पनि भेटिएको छ। उक्त शवलाई हेर्दाखेरि हिजो भएको हत्याको प्रमुख हत्यारा चाहिँ उहाँ नै हुने सबैको आशंका छ र केहीले चाहिँ एकैजनाले 9 जनालाई पनि हत्या गर्न सक्छ र यो विषयमा लिएर केही आशंका र केही अन्य व्यक्तिको पनि संलग्नता छ कि यो विषयमा लिएर विभिन्न प्रतिक्रियाहरू आइरहेको छ। यसको बारेमा मैले विभिन्न भिडियोहरू त बनाउने छु, तर जुन मृत अवस्थामा भेटिएका मानबहादुर जुन चाहिँ कान्छा ज्वाइँ हुनुहुन्छ, उहाँको र ती कान्छी छोरीको सम्बन्ध चाहिँ त्यति राम्रो नभएको कारण, योभन्दा पहिले पनि विभिन्न झगडाहरू भएको कारण र एकैजना मात्रै हिजो बाँच्न सफल 12 वर्षीय नानीको पनि उक्त मास्क लगाएर आएको हुलिया चाहिँ कान्छा ज्वाइँ नै हुनुपर्ने आशंका लगाइएको कारणले चाहिँ हत्यारा उहाँ नै हुने, तर उक्त हत्यारा पनि अहिले झुन्डिएको अवस्थामा भेटिएको कारणले यसको विभिन्न शङ्का उपशङ्काहरू छन्। यो विषयमा लिएर मैले भिडियोहरू बनाउने छु, तर यो अत्यन्तै दुःखद कुरा हो। यो नेपाली समग्र नेपालको लागि र संसारभर छरेर रहनुभएका नेपालीको लागि आजको दिन मात्र नभई यो वर्षकै दुःखद घटनाभित्र पर्ने घटना हो यो। किनभने 6 वर्षको बच्चा बच्चीदेखि लिएर 74 वर्षीय बुवासम्मको हत्या भयो, जुन दुई परिवार जो चाहिँ ज्वाइँ र ससुराको परिवार थियो, उहाँहरूको दुवै परिवारका सदस्यहरूको हत्या गरियो, जसमा एकजना नानी मात्रै बाँच्न सफल भएकी छिन्। यो विषयमा लिएर मैले अन्य भिडियोहरू पनि बनाउने छु, तर यो भिडियोलाई पनि संसारभर पुर्याइदिनु होला। हत्यारा चाहिँ त्यही ज्वाइँ हुन सक्ने आशंका छ है, यो सबैसम्म पुगोस्, किनभने सबै नेपालीले यो विषयमा धेरैले जान्न चाहनु भएको छ। मैले यसका विभिन्न अपडेटहरू तातो खबरमा प्रस्तुत गर्नेछु। आजको यो भिडियोलाई पनि धेरैभन्दा धेरै लाइक गरेर, कमेन्ट गरेर, साथीभाइलाई मेसेन्जर, वाट्सएप, भाइबर र विभिन्न सोसल मिडियामा सेयर गरेर पुर्याइदिनु होला, किनभने यो विषयमा सकभर हामीले छिटोभन्दा छिटो हत्यारा यही हो है, यसले नै हत्या गरेको हो, यो सामूहिक रूपमा 9 जनाको भन्ने विषयको भिडियो पनि हामीले चाँडै ल्याउन पाऊँ र यहाँहरूलाई प्रस्तुत गर्न पाऊँ। यो विषयमा अत्यन्तै दुखित छु हामी सम्पूर्ण तातो खबर परिवार र म भाग्य नेउपानेको तर्फबाट पनि हार्दिक श्रद्धाञ्जली। जुन 9 जनाको मृत्यु भएको छ, 9 जनाको हत्या भएको छ, यो आफैमा पनि दुःखद कुरा हो। यो देशकै लागि समग्रमा यो अत्यन्तै दुःखद कुरा होस्। आगामी दिनमा यस्ता घटना हामीले पनि प्रस्तुत गर्नु नपरोस्, नहोस् र पछिल्लो समय नेपालमा यस्ता विभिन्न हत्याका विषयलाई विभिन्न काण्डहरू आइरहेका छन्, हत्याकाण्डहरू। यो विषयलाई लिएर संसारभर रहनुभएका नेपालीले नेपालप्रति जुन यस्तो भिडियो हेरेर धेरै दुखित हुनुहुन्छ, यसमा हामीले पनि आगामी दिनमा यसरी मिडियामा यस्ता भिडियोहरू ल्याउन नपरोस्, कसैको पनि यसरी मृत्यु नहोस्, यो आफैमा पनि दुःखद कुरा छ। र यो विषयमा मैले अन्य धेरै भिडियोहरू पनि प्रस्तुत गर्नेछु। तपाईँले यसका बारेमा अन्य भिडियोहरू पनि नयाँ कुरोबाट पनि हामीले प्रस्तुत गर्नेछौँ। त्यहाँ खगिन हाम्रो जो नयाँ कुरोबाट जानुभएको छ, उहाँले योभन्दा पहिले पनि मैले एउटा लाइभ गरिसकेको छु तातो खबरमा, स्थलगत रिपोर्टको उहाँले के छ त, गाउँलेहरू के भन्नुहुन्छ त, यो विषयको भिडियोहरू पनि प्रस्तुत गरिसकेको छु। तपाईँका मनमा लागेका कुराहरू चाहिँ धेरै कमेन्ट गरिदिनु होला। र योभन्दा अघिल्लो भिडियोहरू र जुन एकजना ज्वाइँ मानबहादुर माखिमले मात्रै मारेको हो कि होइन भन्ने कुरा चाहिँ धेरैले शङ्का उपशङ्का गर्नुभएको छ। एकैजनाले 9 जनाको हत्या कसरी गर्न सम्भव छ त, त्यो पनि रातिको समयमा भने धेरैको आशंका छ। अब यो विषयमा लिएर प्रहरीहरू खटिनु भएको छ, धेरै टोली अहिले जानुभएको छ, उहाँहरूले आफ्नो तरिकाको अनुसन्धानहरू गरिराख्नु भएको छ। चाँडै नै यसको के हो त सत्य तथ्य बाहिरिनेछ, हामी पनि प्रस्तुत गर्नेछौँ। भिडियो हेर्दै गर्नुहोला, सब्सक्राइब गरेर जोडिनु होला र सेयर गरेर सबैसँग पुर्याइदिनु होला। Thank you so much यो भिडियो हेरिदिनु हुने सम्पूर्ण नेपालीलाई।